विगत वर्ष मई महिनादेखि नेपाली भाषा अतिक्रमण विरुद्ध दार्जिलिङ पहाड लगायत तराई डुवर्समा गुन्जिएका आवाज विशाल रूप लिँदै गोर्खाहरूको चिन्हारी दिनुपर्छ भनी पहाडका सम्पूर्ण राजनैतिक दलहरू एकमुष्ट भई गोर्खाल्यान्ड आन्दोलनमा होमिएर ज्यान गुमाउने रेलिङ निवासी महेश गुरुङलाई उनकै गाउँ अप्पर रेलिङ गुरुङ गाउँमा धार्मिक कार्यक्रमको साथमा श्रद्धाञ्जली गरियो। पिता खड्का बहादुर गुरुङ अनि माता इन्द्र गुरुङको कान्छो छोराको रूपमा जन्मिएका महेश गुरुङ 26 वर्षको कलिलो उमेरमा शहीद बनेका गुरुङलाई श्रद्धाञ्जली दिन गोजामुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, समष्टि महासचिव मिलन छेत्री लगायत गौलीहरूको उपस्थिति थियो।
गोर्खा सबैलाई म शहीद परिवार महेश गुरुङको शहीद परिवारको तर्फबाट म काका परिवारबाट म मेरो सारा भारतभरि छरेर बसेको मेरो गोर्खे सन्तानलाई आजको यो दिन जो हामीले शहीदको यो महेश गुरुङको जुन चाहिँ यो 17 तारिक जुलाई 17 तारिक चाहिँ 3 जना भएको हो। त्यसले गर्दा 13 जनाकै लागि हामीले आज 3 जना मात्र नभएर सबै शहीदहरूको आज हामीले एउटा मन्दिरमा बत्ती बालेर हामीले उहाँलाई श्रद्धाञ्जली दिउँ। मेरो तर्फबाट के भन्छु, शहीदको आत्माले शान्ति पाओस् भनेर गरेको होइन हामीले। यो शहीदको जब शान्ति पाउँछ भने जब आफ्नो माग डिमान्ड गोर्खाल्यान्ड आफ्नो जो छ त्यसको लागि हाम्रो भाइहरू बहिनीहरू शहीद भएको तब मात्रै उहाँहरूको शान्ति आत्माले शान्ति पाउँछ भन्ने म सोच लाग्छु। र सम्पूर्ण भारतमा विदेशमा जति पनि छरेर बसेको गोर्खाल्यान्ड प्रेमी दाजुभाइ काका बाउ सबैलाई आजको यो हाम्रो कालो दिन हो र आज हाम्रो अधिकार माग्दा आज आफ्नो गोर्खाल्यान्डको लागि आफ्नो शान्तिको लागि आफ्नो गोर्खाल्यान्डको माग्नु जाँदा आज उहाँहरू गोली लागेर कसैको काख रित्तिएको छ, कसैको छोराछोरी टुरा भएको छ, कसैको यो कसैले पनि नभुलेर यसमा कसैले पोलिटिकल लाइन नगरिदिएर आज कसैले यो यसमा नहालिदिएर हाम्रो शहीद कसैको पेवा हुँदैन। यो सबै गोर्खा जातिको लागि तपाईँ हाम्रो सबैको लागि उहाँहरूले बलिदान दिएर आज उहाँहरू वीर शहीदहरूको नाममा हामी श्रद्धाञ्जली दिँदै मेरो यो महेश गुरुङको म शहीदको तर्फबाट शहीद परिवारको तर्फबाट तपाईँहरूलाई मेरो यही सानो निवेदन के अरे सुझावहरू राख्दै म यतिमै राख्दछु। जय गोर्खा, जय गोर्खा।